हिट नेपाल, जो हिट तोही फिट।
कलाकार संघले आयोजना गरेको फान अवार्डमा देखियो नायिका पूजा शर्माको हट पोज। पूजा शर्मा हट बनिरहँदा अर्की नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको पहिरन भने थियो सामान्य खालको सफ्ट। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई नेपालमा आयोजना भएको एउटा अवार्ड समारोहमा लिएर जाँदैछौँ, जहाँ नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित कलाकारहरू उपस्थित भए र कलाकारहरू जहाँ उपस्थित हुन्छन् त्यहाँ विशेष गरी पहिरनको बढी चर्चा हुन्छ। र आज हामी तपाईँलाई फान अवार्डमा देखिएका केही रोचक दृश्यहरूको बारेमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिला आउनुहोस्, तपाईँलाई हामी लिएर जाँदैछौँ नायिका पूजा शर्मासम्म। पूजा शर्मा जो नेपाली चलचित्र उद्योगमा पछिल्लो समयमा निकै चर्चित छिन्, चलचित्र राम कहानीको कारणले गर्दा पनि उनको चर्चा अझै बढेको छ र यो सिनेमाको छायाङ्कन छोडेर पूजा शर्मा अवार्डमा पुगेकी थिइन्। पूजाले लगाएको पहिरन माथिल्लो भाग धेरै खुलेको थियो र पूजाले पोज पोजमा तस्बिर खिचाइन्। एकछिन पूजाको यो लोभलाग्दो पोजहरू हेरौँ।
पूजा पुगिन् हट बनेर अवार्डमा। जब फिक्का बनेपछि भयो यस्तो।
किन चिनी हालिन?
चिनी हालिनन्, किन चियापत्ती मात्र मिठो भयो।
भुवन दाइ र जिया।
सिकाउन के है सोझीवाला रे एउटा।
धेरै नगर के, एकदम एकदम सोझी भयो।
अनि रिसा भयो।
अब आउनुहोस् एकछिन हामी तपाईँलाई नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहतर्फ लिएर जाँदैछौँ, जो यो कार्यक्रमकी अर्की आकर्षणको केन्द्रमा थिइन्। साम्राज्ञीको पहिरन सफ्ट थियो, तर उनले पोज भने खत्रै दिइन् र साम्राज्ञीको जुन तरिकाको स्टाइल थियो त्यो पनि बवाइल थियो। साथमा थिए उनका मुख्य दुई नायक जो चलचित्र तिमीसँगमा देखिएका छन्, नाजिर हुसेन र आकाश श्रेष्ठ, र साथमा साम्राज्ञीकी आमा पनि पुगेकी थिइन्।
सिङ्गल सिङ्गल बस्नु, सिङ्गल सिङ्गल।
आदरणीय दर्शकवृन्द, यो बाहेक तपाईँलाई अर्को एक्सक्लुसिभ दृश्य हामी देखाउँदैछौँ नायक भूवन केसी र नायिका जीया केसीको। नायक भूवन केसी र नायिका जीया केसी सार्वजनिक कार्यक्रममा अहिलेसम्म एकसाथ पुगेका थिएनन्, तर स्कटल्यान्ड जाने बेलामा जब त्रिभुवन विमानस्थलमा मिडियाले उनीहरूलाई एकसाथ भेट्टायो र उनीहरू एकसाथ मिडियामा आए, त्यसपछि भने उनीहरूलाई सजिलो पनि भयो एकसाथ पुग्न। र यसपटक पनि जीया केसी र भूवन केसी फान अवार्डमा निकै मस्किएर पुगे, निकै आकर्षक बनेर पुगे र गफिँदै पुगे। जीया केसीले पहिलो पटक यति राम्रो तरिकाले आफूलाई सजाएर सार्वजनिक कार्यक्रममा पुगेकी थिइन् भूवन केसीसँग। अब भने भूवन केसी र जीया केसीको प्रेम कसैबाट पनि नछिप्ने पक्का भएको छ। निकै आकर्षक बनेर पुग्यो यो जोडी। यस्तै दर्शकवृन्द, यो कार्यक्रममा विशेष आकर्षणको रूपमा रहिन् नायिका तथा निर्देशक दिपाश्री निरौला, त्यस्तै गरी हास्य कलाकार जोडी धुर्मु सुन्तली, त्यस्तै गरी केदार घिमिरे पनि पुगेका थिए। हास्य कलाकार केदार घिमिरे आफ्नी श्रीमतीको साथमा। यी बाहेक थुप्रै कलाकारहरू अवार्ड समारोहमा पुगेका थिए। अवार्ड समारोहको यो दृश्य हामी तपाईँलाई आज प्रस्तुत गर्यौं। तपाईँलाई पक्कै पनि हिट नेपालको यो रिपोर्ट मन पर्यो होला। तपाईँलाई कसको पहिरन र कसको पोज विशेष आकर्षण लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।
तयार सम्माननीय प्रधानमन्त्रीज्यू जो आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँहरूप्रति आभार प्रकट गर्दछु। उहाँप्रति आभार प्रकट गर्दछु। उहाँका हरेक कदममा देश बनाउने सूत्र छन्। म त्यसको कार्यान्वयनको कामना गर्दछु। देश बन्यो भने सबै क्षेत्र र विधा बन्नेछन्। तोकेरै भन्नुपर्दा कला क्षेत्र पनि समृद्ध हुनेछ। अन्त्यमा सम्पूर्ण महानुभाव, सम्पूर्ण अग्रज, सम्पूर्ण यस हलभित्र पाल्नुहुने आदरणीय व्यक्तित्वहरूलाई पुनः एकपटक स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद महासचिवज्यू, यहाँको स्वागत मन्तव्यको लागि। अवार्डको विषयलाई लिएर धेरै कुराहरू हामी सुन्छौँ, देख्छौँ, हलभित्रै पनि सुन्छौँ, अनि एक थरी हलबाट बाहिर गएपछि सुन्छौँ, एक थरी अवार्ड हुँदाहुँदै सुन्छौँ, अनि अवार्डको सँगसँगै धेरै विवादहरू पनि सुन्छौँ। एउटा सानो कथा सेयर गर्न मन लाग्यो तपाईँहरूसँग। स्टिभन स्पिलबर्गको नाम हामी धेरैले सुनेका छौँ, उनका धेरै फिल्महरू संसारभरि अति नै प्रिय छन्। त्यसमध्ये अरू फिल्म त्यति याद नभए पनि मलाई लाग्छ हामीमध्ये धेरैले हेरेको, म जस्तो अलिकति बुढो मान्छेले इटी भन्ने फिल्म हेरेको थिएँ, एक्स्ट्रा टेरेस्ट्रियल भनेर धेरै अगाडि। र त्यसै गरी पछिल्लो जेनेरेसनले कुरा गर्ने हो भने जुरासिक पार्क हाम्रो मन मस्तिष्कमा अहिले पनि ताजै छ। यो फिल्मका डिरेक्टरले जिन्दगीभर यति धेरै फिल्महरू बनाए, उनका
हिट नेपाल, जे हिट त्यही फिट। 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 हिट नेपाल, जे हिट त्यही फिट।